हेलो एभ्रिवान, म चाहिँ के अरे कामबाट छुट्टी लिएको। यहाँ मालिक यहाँ आएर यहाँ मलाई के भन्दैछ, के गर्ने अरे पहिला भन ल।
स्यालेरी।
स्यालेरी कति दिने?
स्यालेरी एक पाउ मासु। अनि मोटाए भुँडीमा बोसो लाग्यो भन्नुहुन्छ, अनि मासु मासु छाडेर एक पाउ।
आमा हेर न यहाँ साथी लाग्छ।
भान्साको बहिनी।
म चाहिँ कामबाट छुट्टी लिइसकेको। यहाँ सुँगुरहरू चाहिँ यात्रा यात्रा भइसकेको छन्।
यात्रा यात्रा सबै सबै तपाईँले पालेर यात्रा यात्रा भएको खोइ छोड्नु त यिनीहरूलाई।
अब के गर्ने अरे यिनीहरूलाई? के गर्ने अरे यिनीहरूलाई?
अब यो स्कुटीको चिरफार गरेर पार्ट पूर्जाहरू बेच्ने।
कुन बार काट्ने अरे? यो काट्दैछ अरे, कसैलाई चाहियो भने प्लिज सम्पर्क गर्नु होला। नम्बर ला भन्,
कमेन्टमा हान्नु भन्नु, कमेन्टमा।
तिम्रो नम्बर चाहिँ चाहियो नि,
म घर आयो न, घर
नम्बर लगाइदिउँ मासुको लागि कि डल्लै सुँगुरको लागि लगाइदिउँ?
पर्दैन।
यिनीहरू पनि ठुलो भइगयो नि हेर्दा हेर्दै।
अनि के नबढ्ने सुँगुर लिएर पाल्नु त?
ऊ त्यो चाहिँ बिरामी भएको अलिक सानो हो।
अँ, यो ठुलो थियो लास्टमा, यही बिरामी भएर भुनी हेर्नु न त्यहाँ।
ल म चाहिँ कामबाट निस्केको 2-4 दिन भइसक्यो। अनि साउनीलाई भेटेको थिइनँ, पैसा माग्नु आएको, एक पाउ मासु दिने अरे। अनि हाम्रो भाउजू चाहिँ यता
मेरो सागको रोग लागेको छ, हेर्नु न हौ।
सागको रोग लाग्यो भन्दै हुनुहुन्छ। सबै उखालिदिइहाल्नु हौ, काम छैन, के गर्नुहुन्छ अरे?
हो, ल्याउनु तपाईँको फोन
अनि यहाँ भाउजू काम गर्दै हुनुहुन्छ।
यहाँ ल्याउनु त।
मेरो फोन चाहिँ यता लानु अरे, के भन्नु आँटी।
यहाँ दुईटा भाउजूको, भाउजू र बुहारीको, यता बुहारीको पशु पन्छी डिपार्ट, भाउजूको सागसब्जी डिपार्ट, बुहारीहरूको यहाँ डिपार्ट डिपार्ट छुट्टेको छ।
यता बुहारी सागसब्जी डिपार्ट।
अगाडि यो एरियादेखि उहाँले उता गर्नुहुन्छ, यता एरिया म गर्छु फेरि। अनि मल चाहिँ म दिन्छु उहाँलाई, अनि उहाँले मलाई सब्जी पकाएर दिनुहुन्छ।
अनि अरू
अनि अरू कुरा त्यस्तै हो।
गोजीको सिलायो कि सिलाएनौ?
फाटेको गोजी कहाँ सिलाउनु हौ? सिलायो भने त
अब यो पैसा आएको कहाँ राख्छ त? गोजीबाट छिर्ने भए त।
पैसा आएको यहाँ हेर्नु
के सिलाउनु अरे भाउजू?
झोलामा यहाँ आऊ, यसमा अटिहाल्छ नि।
पैसा
तपाईँ त अट्नुहुन्छ काचाकुचु गरेर।
काट्ने हो सुँगुर बिहानै?
काट्ने है सोमबार बिहान। अँ, अब बिहान बिहान
ओके,
मासु लाउनु न त्यता, के औँ गरेको यता त्यो दिदीहरूलाई
तिमी जाऊ है लाउनु।
मान्छे भेटिँदैन त्यहाँ। खबर गरेर खबर गरेर अब कहाँ भ्याउँदिनँ म, मासु लिन जानुपर्ने फेरि।
हुनुहुन्छ अहिले त। ल
पकाउने हौ, ऊ नानाकोबाट चारो पनि लिएर आउनु पर्ने, पकाउनु पर्ने।
हरियो चारो पनि छ त,
खोइ त आज त चारो छैन, ऊ भोलिलाई त चारो नै
हरियो चारो पनि छ है, मैले अघि निकालेको।
पकाउनु पर्ने। शीतल भान्जा हाम्रो आएन त हौ, काम
अब चाहिँ कहाँ गएको?
हिजोदेखि भ्यालेन्टाइन डे मनाउनु गएको, आएकै छैन भान्जा।
आज फाइनल हो बुढा सुब्बाको, म नि जानु मन थियो, गएन, अल्छी लाग्यो।
एला अनि जानु न त
अब सकिता गयो होला। बुढा सुब्बाको भएर छ नि त हाम्रो धरानमा, जान मन थियो। आज फाइनल हो, कुन कुनको परिरहेछ मलाई थाहा भएन होइन।
हुने होला।
फाइनल आज अरे भनेको मैले सुनेको। अनि सुँगुर मार्ने अरे साथीहरू, अनि मासु कसलाई चाहिन्छ प्लिज कमेन्ट गर्नु होला।
अनि एक वर्ष भइसक्यो त्यो सुँगुर, एक वर्ष
एक वर्ष सुँगुर खानु मन छ भने दाँत अलिक तिखारेर।
फागुनमा एक वर्ष हुन्छ, नबढेर नि सुरुमा स्टार्टिङमा बिरामी भएर नबढेको क्या।
ए भाउजूको यस्तो छ।
फेरि दुई सयको त एउटा दिन मऱ्यो त्यतिखेर।
भोलि छुट्टी होइन भाउजूको? 2 दिन छुट्टी।
सागमा लागेको पनि त होइन, अहिले त यहाँ यतापट्टि अलिक छैन होला भने साग बन्दुक लाउनु पऱ्यो भन्दै
सुकायो भने झर्छौ।
चारो पनि उगाउनु पर्ने छ। बुहारीको धेरै काम छ गाइस। अब फेरि यहाँ काम मैले भर्खर जाँड पकाएँ गाइस।
बुहारीको धेरै काम छ अरे, बिजी छ अरे ऊ।
खानु चाहिँ नबोलाउनु नबिर्स अरे।
तुम्बा खानु चाहिँ बोलाउनु नबिर्सा।
त्यो यावाचीहरूलाई
कसलाई को आवाज चिन्दिनँ म,
यावाचीहरूलाई हामी त छौँ यहाँ नजिकमा भन्नु होला,
नजिकको त
आफै आफै मात्र भन्नु
मेरो त सकिरहेछ, पकाउनु पर्ने। के गर्नु
तपाईँकोमा तोङ्मा थियो कि थिएन अस्ति?
थिएन हौ
थिएन। अन्त मेरो सानीले अस्ति भन्दै थियो, हाम्रो त खासै राम्रो पनि थिएन, छिप्पेको पनि थिएन। अनि
अस्ति। अनि मैले कति बेचेँ, अनि अलिअलि खाएँ, अनि सक्यो त नि।
अन्त बेच्नु भयो, हामीलाई दिनु भएन, के कुरा गर्नु?
आमामामामा, को रातभरि कराउँदै खाएको चाहिँ भाउजू?
लु नाना हेर त, अब हामीलाई यसरी दोष लाउँछ।
रातभरि 10 बजीसम्म खाने चाहिँ को?
अँ ऊ खाँदै रिल्स टिकटक बनाउँछ अनि हामीलाई खायो भने। हेर त, हेर त,
10 बजीसम्म हल्ला गर्दै खाने चाहिँ को?
हेर त, हेर त, हेर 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 हेर।
ल ए आमै त हुनुहुन्न पो, यसो हेरेको ढोका सोका लगाइहालेको छ नि।
हुनुहुन्न नि। बेलुका दाजुकोमा जानुभयो होइन छ्यामाहरूसँग, त्यहाँदेखि पर जानुहुने रहेछ।
जेठी नानाकोमा आज उतै बास हो क्या?
अँ अँ, अब उतै त हो त।
के आइहाल्नुहुन्छ के भन्नुभयो?
आज आउनुहुन्न होला नि, के आउनुहुन्छ त कि म त सोधिनँ पनि।
अँ गइहाल्छु भन्नुहुन्छ कि। खाना खाने गरी
म एउटा गुनासो गर्नु आँटेको छु। किन भन्नु न,
किन भन लु म सुन केमा?
केमा भन्नु न।
अँ तिमीले खोजी।
अब मेरो कान्छी आमा चाहिँ दिदी एक भाइ छोरा बर्थडे हिजो, अहिलेसम्म ऊ भनेको बर्थडे खाएको छैन मैले।
अँ अर्को अँ
कस्तो हुन्छ एक भाइ छोरा न धेरैजना होस् र गर्नु सकिँदैन, सबैको पालो।
यो चाहिँ गफै मैले हिजो ठुलो पार्टी लगाएको थिएँ हो, भिडियो मात्रै नबनाएको।
ए फेरि भन्नु त धुलै पसेको होला हौ। त्यो भनेको म पार्टी नगरे अर्काको पार्टीमा त भिडियो गर्नु भ्याउने मान्छेले छोराको पार्टी, छोराको बर्थडेमा ए हामी त के, हामी त सघाउनै आउँदैन थियौँ होला होइन।
अनि म बिजी हुन्न त, अनि म बिजी थिएँ नि त। म बिजी थिएँ त्यही भएर भिडियो नगरेको।
सबभन्दा नम्बर वान गुनासो माइजू कान्छी माइजू बर्थडे खानु पाएको छैन भान्जाको है। त्यो नि लाउरेको छोरा एक भाइ, हे भगवान्।
अरू
त्यसो भए त भोलि पर्सि ठुलै बिहे मात्र गर्छ कि क्या एकचोटि। हाम्रो त एउटै छोरा भनेर यात्रा पार्टी दिन्छ, आएर भिडियोहरू बनाउँछन्, भ्लगहरू बनाउँछन्।
अनि अरू बनाएको छु, अब लाउँछु म।
हजुर
हाम्रो घरको सामान जस्तो कुरा गरेको त।
घरको साम्पाङ, घरको साम्पाङ जस्तो भयो।
आयो
अब के गर्नु त हौ, सङ्गत उहाँकै, छिमेकी उहाँकै, ठाउँको मान्छे, पार्टीको मान्छे, अनि
पार्टीको मान्छे कट्टर जय माटो
एकछिन जय माटो।
यसो गरेर लाउँदैछ त एउटाले। कस्तो कमेडी गरिदिएको है।
यो चाहिँ कुखुरालाई चारो भर्दैछु गाइस।
चारो पनि टन्नै छ त, कहिलेसम्म पुग्छ यो?
कति पनि हुँदैन अब यो चल्लाहरू बढ्दैछ, थुप्रो चाहिन्छ क्या यिनीहरू खाएको छ। चिन्ता नगर्नु, म उहाँलाई सुप खुवाउँछु, सुप खुवाएर चुप बनाउँछु।
अनि त्यत्रो सुप खाने
एक भाइ छोरा के गर्नु।
बेला भएको हो तिम्रो? आशा लागेको थियो, शुभ खबरै दिएन।
आशा भरोसा त तपाईँको पनि छ नि हामीमा। अब पालो तपाईँ र मेरै हो, पालो चाहिँ हामी दुईजनाकै हो गाइस। त्यही भएर म चल्ला कुखुराहरू
कुखुरा पाल्दैछ है। ल है ल है, हाम्रो भदा हुन्छ कि भदाइनी हुन्छ?
ल है आमाजु दिदी कहिले, ल है ल है ल है एउटा मात्र मेरो भान्जा छ, उमेर छिपिसक्यो आमाजु दिदी दाजुको छिटो छिटो बल गरौँ है।
आमाजु दिदीको यहाँ देख्दैनौ? ल है ल है दाजु सुन्नुमा है।
म त शिर यस्तो भएको भाले बोकेर
अँ
त्यस्तो वाला गुचु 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 वाला। छिटो है छिटो, म त आशीर्वाद दिइहाल्छु। जस्तै जे भयो भने आमाजु भयो भने चेली पऱ्यो त, चेली पऱ्यो, खेली खेली निकाल्नु।
यो पालि मेहनत खेर गए जस्तो छ।
यो पालि चाहिँ मेहनत गर्नुपर्छ है दिदी हजुर। यो चाहिँ म सबैको के भन्छ भिडियो ल भन्नु न, त्यो के हो, त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ?
ए 6 महिनाको भइसकेको छ हौ, कुखुरा मात्रै पाल न छिटो। 6 7 8 9, अब 3 महिनापछि त निस्किन्छ।
अब निस्किन्छ है नाना, नाना नाना उता क्यामेरा घुमाउनु त नानाले भन्छ नाना 3 महिनापछि आएर निस्किन्छ।
अब बेबी सावर कसैलाई भनेको छैन यहाँ अलिकति। हेरे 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 हौ, होइन के मैले अलिकति हिन्ट्स मात्रै दिएको कि अब बेबी सावर एकैचोटि देखाउने हो।
होइन 3 महिना पछि निस्किन्छ त, गुगल त निस्किँदैन हाँस्दा हाँस्दा।
देख्यौ? अलिअलि सुनाएको मात्रै कि बेबी सावर गर्ने एकैचोटि ड्याङ्गै पारेर।
खै बेबी सावर गर्ने हो कि बाबा सावर गर्ने हो?
बुझ्नुभयो होला साथीहरूले।
नबुझ्नु,
आउँदैछ नयाँ, तर उसको र मेरोमा एकजनाको चाहिँ है, उसको र मेरोमा एकजनाको कसको हो
फाइनल हुन्छ होइन,
त्यो चाहिँ कसको हो?
फाइनलै भन्छ
फाइनल बेबी सावरमै थाहा हुन्छ।
लास्टमा चाहिँ कहिले नानाको भइरहेको
बिचरा भाउजू
छोरी पाउने फेरि भन्दैछु।
अँ त हो, यहाँ छोरी प्याउली धेर भएर अर्को पाउने जस्तो लागिसक्यो मलाई यहाँ।
फेरि पाउनुहुने अरे,
खोइ भन्नु हुँदै थियो क्या
छोरा प्याउले भएर छोरी पाएको, फेरि अर्को छोरा पाउने जस्तो भइरहेछ।
छोरी प्याउली हो।
अँ
अनि फेरि अर्को आयो भने अर्को पनि प्याउली हुँदो, प्याउले हुँदो, फेरि अर्को दर्जा नै पुऱ्याउँदैछ त।
होइन। काइला दाजुको त तिनटै थियो नि, तर अरू नाना बल गर्नु भनेको क्या मैले, दाजुले तिनटै पाउने रहर थियो पहिल्यैदेखिको नि त खासमा।
ल एउटा भाले त यत्रो भइसकेछ आइज।
एउटा सिङ्गर अनि एउटा के के पो नाना, एउटा डक्टर एउटा लाउरे होइन।
तिनवटा छोरी सिङ्गर भइहाल्छ, नयन अब डक्टर भइहाल्छ, अब लाउरे जन्माउने।
एत्तेरिका लु यहाँ चारो भर्दैछ एउटा भाले त सुत्केरीलाई।
मेरो चाकमै ठुङ्छ होला। पहिलाको भाले भए चाहिँ मेरो अघि नै चाकमा ठुङ्गिसक्थ्यो अरे।
त्यो भाले त्यो भाले बेकारमा काटेको, भाइरल बनाउनु पर्दैन।
होइन यो साले भाइरल घाउै घाउ, केटाकेटीलाई घाउै घाउ, ठुलोलाई घाउ। त्यो त भाइरलै हो नि त साँच्ची नै। त्यो भाले
त्यो भिडियो बनाउनु थाल्यो त्यो भाले भाइरल हुन्थ्यो, अहिले देख्दैन त्यो हान्नेहरूको सबै भाइरल भएको।
कान्छालाई भन्यो नि त, त्यो भाले चाहिँ नकाटेको भए भाइरलै हुन्थ्यो भनेको थिएँ। हाँस्थ्यो त्यो कान्छा पनि।
सेल्फी हान्नु कति आउँथ्यो फोनमा।
हो सेल्फी हान्नु त कुखुराको छ होइन, मान्छे खोज्दै आउँथ्यो होला नि सुस्मिता। ल
दिनमा के भन्नु
ए ल मैले त ऊ पो लिएर आएको त, 150को तरुल लिएर आएको छु है।
अघि अघि पैसा दिनुहुन्छ तपाईँको दिनु पऱ्यो है।
अँ दुई दुई केजी रेडी गर्नु भएको थियो अरे, अनि फेरि मैले
हाम्रो आमा चाहिँ
एक एक भनेर। ए आमै त हिँड्नु
आमाले माथि कति मजाले खनेर बेच्नुहुन्छ नि तरुल।
के भाउजू?
हो यो तरुल खनेर बेच्नुहुन्छ क्या आमाले।
ए आमाले
अँ कति मजाले निकाल्नुहुन्छ।
बाहिर
गाउँमा त हुन्छ नि। मलाई अल्छी लागिरहेछ आज, अब
कान्छी नाना एक धार्ने होइन।
तपाईँले के अघि नि त्यो ऊ के अरे चाउचाउ, करेन्ट चाउचाउ खाएको भिडियो हेरेर नि आमाले हेलो निनी हेलो निनी भन्ने भने म फेरि कान्छीसँग बोल्दै थिएँ, कमेन्ट गरिदिएको क्या अनि हेलो निनी भनेर मैले।
राखिदेऊ राखिदेऊ एक धार्ने। म त नयनले हो कि भनेर नि, नयन चाहिँ फेरि खाजा बनाउँदै थियो जान्छु नि भने स्वाट्टै हिँडेको त त्यो त।
ए यहाँ के अरे मलाई नि हिजो सुन्नु न क्या हाँसउठ्दो भएको
अँ खाजा खाने बेलामा नयन खोज्छु त छैन।
मलाई होइन, हिजो अस्तिबाट पिरो अमिलो कस्तो खानु मन लागिरहेको थियो,
देख्नुभयो सुन्नुभयो, पिरो अमिलो खानु मन लाग्यो।
अँ अनि
लाग्छ नि। अनि अस्तिको दिन चाउचाउ खानु पऱ्यो भनेर सोच्दै थिएँ, फेरि सोचेर खाइनँ। अनि हिजो चाहिँ अब आमा पनि उता, अनि अब होस् के अरे चाउचाउ नै खाऊँ ल भनेर भनेको, फेरि फ्रिजमा दाल रहेछ कि, खाना त बसाएँ, फेरि नानीहरू आगो आउनु गर्नु थाल्यो। अनि चाउचाउ खाने त भनेको, अँ भन्नु थाल्यो। ल नि त भनेर चाउचाउ पकाएँ, दाल भात पनि थियो कि, अनि खायौँ खायौँ र हामी सुतिगयौँ।
आउँदाखेरि चारो लिएर आउनु पर्दैन।
बिर्सिहाल्यौ।
कस्तो आमा छ
कान्छी आएर क्या करेन्ट चाउचाउ खान्छु ल भने, ल खा भने। अनि मलाई पनि कस्तो खाउँ खाउँ लागेको, अनि भरे ओइ कान्छी म्यासेज गरेँ क्या, मलाई पनि बोलायो भनेको, पाक्यो त आउनु भने।
कहाँबाट? कोठाबाट? ए भगवान्।
अनि फोन हेरिरहेको थियो नि त नि आमाले, अनि फेरि नयनले पनि सुन्छ भनेर क्या।
ए
अनि अब बेडमा सुताइसकेको थियो क्या तिनीहरूलाई।
बन्द नयाँ झन् आउँदैन, उता उयो गर्दै पो आउँछ होला।
अनि अनि फेरि हामी बान्ता भाषा बोलेको, नयनले उयो पाएछ। अनि तपाईँहरू के भन्दै हुनुहुन्छ, करेन्ट चाउचाउ खाने कुरा गर्नुहुँदैछ, तपाईँ के भन्नु थियो, होइन सुत्छु बताएर भनेर भयो नि। अनि पाकेर खानु गएँ होइन, नियाना सुत्यो, अनि गएँ किचनमा खाएँ कि खाने कि नयन त टुक्लुक्क कुदेर आयो क्या।
के भन्छ नि?
तपाईँहरू मात्रै खाने, मलाई चाहिँ खै र मलाई बोलाउनु भएको भनेर रुन थाल्यो। तिमी ब्रस गरिहालेको नि त त्यही भएर भनेको, रुनु थाल्यो क्या। आयो भनेको, अँ होइन अब भोलि तिमी र म करेन्ट च्यालेन्ज गर्नुपर्छ ल भनेको।
अनि फेरि बनाइदिनु भयो?
अनि बोल्दै थिएन क्या। अनि उसले अस्तिबाट एउटा फिल्म हेरौँ भन्दै थियो, अनि हेर्दै हेर्दै सुतेको क्या राति। अनि त्यतिकै उसले चाहिँ थकियो, रिसाउँछ नि कम्ता रिसाउँदैन।
आज खाजा बनाउँदै थिएँ, दुध लगेर कोठामा पुऱ्याइदिएको त छैन।
अनि ए अँ भान्सालाई क्या मम्मी करेन्ट चाउचाउ कतिखेर भन्दै थियो होइन, एकछिन पख भनेको थिएँ होइन, यहाँ नुहाइदिनु पऱ्यो भनेको क्या। अनमोललाई पनि बोलाएर थिएँ, खै अनमोल आउँछ आउँछ आउँदैन भन्दै थियो।
ल ल ल
सिस्नोले चिल्नु यहाँ त फोनमा सिस्नो हालिदिउँ।
कहिले बोलाएको अरे?
खोइ अघि आउँदाखेरि के फ्याँकिसकेको कान्छी?
ए माथि करेन्ट खाने करेन्ट खाने भन्दै थियो अनमोलले।
अँ
अनि मैले ऊ के अरे चटपटे बनाएको त खाने, दुध लगेर अगाडि दुध दिनु भनेको त छैन त, मान्छे त कतिखेर उडेछ उडेछ।
कुदिगयो नि। मैले के अरे कस्तो मेरो छोरा फोनमा चाहिँ हेरिबस्छ।
माथि पनि टिभी त हेऱ्यो।
दुर्गाजीलाई फोन गरेको थिएँ कि, अनि पेमालाई फोन गर्दैछु भनेर कुदेर गयो।
बिचरा भाउजू र बुहारी काम गर्दै हुनुहुन्छ बारीमा बेसरी, ऊ एउटा रुकेर काम धेर भएर यता क्यामेरातिर फर्केर रौ नानी, त्यो उँभो फर्केर कहाँ हुन्छ? यो चाहिँ हाम्रो घरमा दुःख पाएर रुके है कान्छी बुहारी।
के गर्नु साथीभाइहरू, दुःखै दुःख लेख्या छ मेरो भाग्यमा।
मेरो भाग्यमा दुःखै दुःख लेखेको रहेछ।
लु।
कान्छ।
अब धेर छैन।
के?
अब धेर छैन।
के चाहिँ?
जाने दिन।
कहाँ? कता?
भनिदिउँ?
कसले? नभन्नु होला, सक्सेस हुँदैन। मेरो भिसा लाग्दैछ नि साथीभाइहरू।
जाँदैछ नि।
मेरो युकेको भिसा झर्न आँटेको छ। 75 लागेर झर्छ कि 76 लागेर झर्छ। म आउट अफ कन्ट्री जाँदैछु गाइस, साथीभाइहरू।
Good luck.
तपाईँहरूले आमा छोरा भ्लगमा मलाई अब हेर्न पाउनुहुन्न।
अहिले नै त त्यसो नभन न, छ नि टाइम अझै 2 महिना होइन?
5, 6, 7 महिना प्रोसेस लामो छ।
वैशाखबाट हुँदैन?
मान्छेहरू है कोही लाग्छ, I don't know, खोइ के हो थाहा छैन मलाई त। के हो, सबैले मलाई पुऱ्याएर फर्काइसकेको छ कतिचोटि।
ल है ल है, जाँदैछ हाम्रो कान्छी बुहारी चाहिँ कहीँ।
जाँदैछु
तर यहाँ खुलाएको चाहिँ छैन, जाँदैछ ऊ।
धेरै। मेरो बुढा कति रुन्छ मलाई सम्झेर गाइस।
भए
के गर्नु, बुढाको पैसाले कमाइ पुग्दैन, आफू पनि कमाउनु जानै पर्ने रहेछ।
त्यही त नि।
बस बलियो के अरे बैसो के भन्छ, बैंस बल हुँदा नै कमाउनु जमाउनु रमाउनु पर्ने रहेछ। के गर्नु, एकजनाको कमाइले नपुग्ने रहेछ।
गुराँस कहिले फुल्छ?
फुल्दैछ त नि,
भर्खरै? ए अहिले नै हो?
थाहा भएन। ए अँ हो त है, फुल्दै होला।
फुल्दैछ त नि। मान्छेले उहाँ गुराँसको फुलसँग
हो लाउनु थालिसक्यो। ए
वैशाखतिर होइन?
लगाइसकेछ।
फुल्दै होला।
छिपिसक्छ?
त्यतिखेर त फुक्लिसक्छ,
फुक्लिसक्छ होइन, झरिसक्छ होला नि।
झर्दैन त्यतिखेर।
फुक्ली चाहिँ सक्छ?
अहिले चाहिँ उयो हुन्छ हुँदैछ क्या पुरा।
फक्रिँदैछ।
यो पनि
भाउजू हामी पनि जाउँला गुराँस हेर्नु, उता अब न्यु इयर लगाएपछि हिँड्छ होला, कुन देश हो होइन।
के हो, अहिले होइन हौ, भोलि पर्सि हौ,
हामी न्यु इयर एकदम वैशाखमा जाने हौ।
वैशाखमा होइन हौ, छ्या।
चैतमा? कहिले?
कार्तिक कुकुरमा, कुकुरमाथि चढेर
दिमाग खराब नगराई। लु
भन्दिनँ अब त, मलाई त्यही लागेर भनेको क्या।
छैन छैन भनेर भन। तिमी कहाँ कहाँ टुर गर्ने अरे?
म पहिला युके जान्छु, अनि त्यहाँबाट उता फ्रान्स, अनि
त्यहाँबाट आएर के गर्ने अरे? त्यहाँबाट आएर चाहिँ कसो गर्ने अरे?
त्यहाँबाट आएर मेरो फ्यामिलीलाई टाइम दिने, दुई तिनवटा देश टुर गर्ने। त्यहाँबाट चाहिँ
ल गुड लक।
धन्यवाद। टोइलेट आउला आउला जस्तो छ।
क्यामेरा अन छैन भनेर अघि हल्लिसक्यो कि मान्छे।